16को खेलाडीले राम्रो चेस्ट कन्ट्रोल गर्नुभएको छ र उहाँले राम्रो ड्रिब्लिङ गरेर प्रहार गरेकै हो, तर आमामा थोरैले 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 सक्दछ र पुनः 3 नम्बर 16का खेलाडीले लगे लगे राम्रो प्रहार थियो, तर परन्तु लेकिन परन्तु तर गोल हुन सकेन। र 16 नम्बरको खेलाडीको खुट्टामा यतिखेर बल छ, राम्रो अवसरको सिर्जना हुन सक्दछ भन्ने लागेको थियो र यतिखेर अझै पनि 16 नम्बरको खुट्टामै बल छ र गोल! आमामामा ल goal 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 goal! धरान 16 टिमले चाहिँ गोल फर्काउन सफल भएको छ। अब टोलकै ज्वाइँ भएपछि मेरो पनि ज्वाइँ नै पर्नुभयो होइन। पहिलोचोटि यहाँ 13 नम्बरमा आफ्नै इलाकामा चाहिँ अब भन्नाले ससुराली गाउँमा फुटबल खेलिराख्नु भएको छ नि, कस्तो लागिरहेछ भन्नु न, सुनाइदिनु न।
अब यो एउटा ससुराली गाउँ भन्दा पनि 13 नम्बर वार्डलाई नै प्रतिनिधित्व गरेर चाहिँ खेलाइएको यो एउटा नयाँ चौरी ग्राउन्ड पनि राम्रो भएको छ अहिले र अलिकति सानो छ तर हुन्न अलिकछिन हामीलाई एकदमै राम्रो छ, ग्राउन्ड पनि राम्रो मेन्टेनेन्स भएको छ।
हजुर हजुर हजुर
यतिको लागि एउटा उपयुक्त खेलाडीहरूको अहिले गेम कतै नभएको ठाउँमा पनि खेलाडीहरू एउटा स्टामिनाको लागि आफ्नो फुटवर्क बनाउनुको लागि पनि एउटा यो टुर्नामेन्टले अगाडि बढाउँछ र सानो भाइहरूको पनि एउटा हाम्रो राइटोलको भाइहरूको पनि प्रतिभा देखिने एउटा देखाउने मौका पनि हो, जुन अहिले भर्खरै हाम्रो बी टिमले जित निकालिसकेको छ।
हजुर। यता बजार लागिरहेको अवस्था छ।
बजार लागिरहेको छ, क्षतिपूर्ति अब तिर्नु पर्यो।
यो फोक्सो जलेको पनि देखिन्छ, के हो? ए चुरोट पो रहेछ है। यो के पो अरे इनर्जी ड्रिङ्क्सहरू पनि देख्नु रहेछ। यति राम्रो राम्रो सुन्दर व्यक्तिहरूले चाहिँ पसल थाप्नु भएको रहेछ, फर्किएको रहेछ, सेतो कलरमा आउनुभएको रहेछ होइन। अलिकति छुँदामै दाग लाग्ला लाग्ला जस्तो। ल यताको माहौल यस्तो छ। अब हाम्रो अरिङ्गल भाइहरू हो,
अरिङ्गाल टिम चिल्दिन्छ है पुरै।
भाइहरूको त नाम पनि खतरा, गेम पनि खतरा। जहाँ जान्छु अरिङ्गलले जितेको मात्रै सुन्छु त यार। आज चाहिँ के छ विशेष तयारी, के छ आजको?
हेर्नुपर्छ।
कति तयारी गरेर आएको छ? टोक्ने फुलाउने तरिकाले आएको हो नि त आउनु चाहिँ। ल हाम्रो अरिङ्गल को भाइहरू चिने परे, चिने जानेकै भाइहरू छ, एकदम खतरा खतरा दौडाइ त यस्तो दामी छ कि मृगलाई पनि टप्ने खालको किसिमको दौडाइहरू छ होइन।
नि खसी
खसी माथि कुखुरा पोथी सोथी सबै लगेको नि। अनि यता हाम्रो पेम्बा भाइ, तपाईँ त खेल्नु भएन त हो नि?
15 15 भाइहरूलाई चान्स दिँदा दिँदै
ठिक छ। अब आज मैले अघि के भन्दै थिएँ भने आज चाहिँ यो जित हार भन्दा पनि हाम्रो एरियामा एउटा फुटबल ग्राउन्ड तयार हुँदैछ होइन, सबभन्दा त्यही हो नि त होइन, रमाइलो कुरा, खुसीको खबर हुने गर्दछ। छिनो खानो भन्नाले चाहिँ पुरस्कार वितरण पनिदेखि लिएर आफ्नै गाउँमा भएर, नत्र बाहिर भन्छ कसम यतिखेर छमियाहरू भ्याटलाक भ्याटलाक ढल्थ्यो होला। अब सबै आफ्नो गाउँमा चिने जानेका दिदीबहिनी चेलीबेटीहरू मात्र छन् होइन। आजको खतरा खतरा के पो अरे हाम्रो दर्शकवृन्दहरू पुरा इनर्जी ड्रिङ्क खाएर चाहिँ पुरा एकदम इनर्जी आवाजहरू निकाल्नु भएको छ। एकदम मलाई आज क्या ऊ माथि त्यो कहाँ खोजतिर पाहाडकोतिर चाहिँ हुन्थ्यो नि पहिला पहिला गेमहरू, पुरा यतातिर अझ धन्न जाँडहरू चाहिँ बेच्नु राखेको छैन रहेछ क्या। सबै खेलाडी यति धेरै खेलाडीहरूको चाहिँ अहिले यहाँनिर के पो अरे बजार लागिरहेको छ। भाइहरू चाहिँ कहाँको खेलाडीहरू? भगवतीको। आम्मा ल भगवतीको पनि डेन्जर छ नै छ, के पो अरे स्ट्रङ नै छ टिमहरू। अब हेर्नु चाहिँ पऱ्यो यहाँनिर होइन कस्तो छ। होइन मैले पहिला पहिला देखेअनुसार चाहिँ स्ट्रङ नै हो। ऊ भाइलाई त म चिन्छु। भाइ त भगवतीबाट पहिला नै खेलेको थियो होइन, उयो माथि माथि मेरोमा आएर निकै बेर बसेको थियो। म माथि त्यो गोठको मान्छे हो क्या। है होइन त्यस्तो भन्नु हुँदैन, झ्याप कहाँ हुन्छ है। र यता पनि साउनीहरू छ है, हाम्रो आज बजार लागिरहेको अवस्था छ। हाम्रो कुलबहादुर अङ्कल आजको विशेष हाम्रो यहाँको अग्रज व्यक्ति, कस्तो लागेको छ अङ्कल त तपाईँलाई भन्नुहोस् त ल।
एकदम दामी, एकदम दामी, एकदम
यो हाम्रो 13 नम्बर विशेष गरेर हाम्रो राइटोलको प्राङ्गणमै भनौँ न यो त होइन, यसरी ग्राउन्ड बनिएको छ, यसमा पक्कै तपाईँहरूको then पनि छ र विशेष गरेर हाम्रो भाइहरूको पनि धेरै मेहनत भएको छ।
एकदम।
के भन्नुहुन्छ भन्नु न आजको?
अब यो ग्राउन्ड बनाउनेको अग्रज मेन चाहिँ हाम्रो राइटोलवासी मनिष तामाङ र दोर्जे तामाङ नै हो।
हजुर हजुर हजुर
त्यसमा हाम्रो त साथ सहयोग हो।
हजुर
उनीहरूलाई परेको समस्या कसरी गराउने, कसरी गर्ने, उनीहरूलाई भएको समस्याहरूलाई सल्भ गर्ने चाहिँ जिम्मेवारी हाम्रो पनि छ।
हजुर,
हाम्रो मात्रै नभएर हाम्रो 13 नम्बर वार्डवासी सबैले नै जिम्मेवारी लिएको छ। र अझ यो ग्राउन्ड बनाउने कार्यक्रम फुल भएको पनि छैन।
छैन यो त
यसमा अझै यो अहिले बनिरहेको ग्राउन्ड भनेको 50% मात्रै हो, 50% अझै बाँकी नै छ है, 50% अझै बाँकी छ।
मात्र त्यो पनि छैन।
अहिले तत्काल हामीले यो ग्राउन्ड मेन्टेनको लागि भनेर 2 लाख रुपियाँ बजेट छुट्याएको छौँ।
हजुर
आगामी सालको प्रदेशबाट 10 लाख जति बजेट छुट्याउन सक्यो भने यो ग्राउन्डलाई फुलफिल पनि गर्न सकिन्छ र एउटा सार्वजनिक टोयलेट पनि बनाउने भन्ने हाम्रो टार्गेट छ।
एकदम यो चाहिँ किनभने हामीलाई विशेष गरेर मैले पनि अब म पनि 13 नम्बरको बासिन्दा भएको कारणले गर्दा के लागिरहेको छ भने हाम्रो 13 नम्बर वार्डमा एउटा फुटबल ग्राउन्डको आवश्यकता थियो होइन। तर यो यसले जस धेरै मात्रामा भए पनि यसले चाहिँ एउटा परिपूर्ति गरेको छ होइन। अब हामीले रङ्गशालाहरू जस्तो उत्कृष्ट त तत्काल बनाउन नसकेला होइन। र आजको गेम चाहिँ तपाईँलाई कस्तो लागिरहेछ अङ्कल?
एकदम रोमान्टिक छ आज गेम, रोमान्टिक छ गेम।
हजुर
अब आगामी दिनहरूको जस्तै अब दसैँको चाहिँ खसी कपहरू पनि हामीले यहीँ खेलाउने हो।
हजुर हजुर,
अहिले धरान 20 नम्बर वार्डमा लगभग 13 नम्बर वार्डकै ग्राउन्ड नै पहिलो भन्दा पनि हुन्छ, कुनै पनि वार्डमा छैन अहिले ग्राउन्ड।
त्यही त छैन छैन।
हामीले योभन्दा अगाडि प्र्याक्टिस खेल्ने भनेको भगवती मावि स्कुलको ग्राउन्ड हो। अहिले त्यहाँ चाहिँ निर्माण भइरहेको कारणले गर्दाखेरि अहिले त्यो 4-5 वर्षको लागि ब्लक छ।
हजुर
त्यस कारणले गर्दा हामीले यसैलाई अब सबैले फोकस दिएर यसलाई नै राम्रो बनाउने। अझ यो अहिले सेभेन साइजको मात्रै हो, हामीले तत्काल अब चाँडोभन्दा चाँडो 9 साइजको बनाउने हाम्रो प्लानिङ छ।
हजुर, अहिले 9 साइजमा स्थानान्तरण गर्ने यो प्लान छ। ल अङ्कल, तपाईँको विचारलाई धन्यवाद है। र पुनः गेम सुचारू हुन गइरहेछ र म गेमतिर लागेँ।
ल धन्यवाद।
आजको तेस्रो गेम सुरु भइसकेको अवस्था छ। दर्शक महानुभावजीहरू, कालो ड्रेसमा अरिङ्गल हुनुहुन्छ भने सेतो ड्रेसमा चाहिँ जर्सीमा धरान 16 टिम रहेको छ। हाम्रो पहेँलो कलरको किपर भाइ आमा भतिज त धेरै वर्षपछि देखेँ त मुसु मुसु हाँस्दैछ आज, के हो? हाम्रो भतिजको चाहिँ पुरा अब डाइफहरू हेर्नु बाँकी नै छ। अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन। दुवै तर्फको टिमबाट चाहिँ कुनै पनि गोल हुन सकेको छैन। र थ्रोइङ गर्दैछन् धरान 16का खेलाडीहरू, धरान 16 टिमका, र पुनः आउट भएको अवस्था रहेको छ। र थ्रोइङ जित्ने पालो अरिङ्गल टिम। अरिङ्गलको खुट्टामा यतिखेर बल छ, पखेटामा हुनुपर्ने खुट्टामा बल रहेको छ अरिङ्गलको, र पास दिएको थियो तर पास सफल हुन सकेन र पुनः अरिङ्गलको खुट्टामा बल रहेको छ। अरिङ्गलले पुनः यहाँनिर घम्साघम्सी चलिरहेको छ, घम्साघम्सी चलिरहेको छ, तर यहाँ फल भएको सूचना सङ्केत दिइसक्नु भएको छ हाम्रा रेफ्री ज्वाइँ साहबले। र पुनः गेम सुरु भइसकेको छ। अझै पनि अरिङ्गलको खुट्टामै बल रहेको छ र ल पुनः यहाँ विसल बजेको अवस्था रहेको छ। अरिङ्गलको भाइहरू मुसु मुसु हाँस्दै दह्रो तरिकाले चाहिँ आज यहाँ थ्रोइङ भन्नाले पनि फ्री किक प्राप्त भएको अवस्था थियो। गेम सुरु भइरहिसकेको छ र यहाँ पुनः 16को खेलाडीहरूको बल खुट्टामा बल थियो, गोलको सृजना हुन सक्दछ यहाँ र राम्रो डिफेन्स भएको छ। अझै पनि 16को खुट्टामै बल थियो तर अलिकति ढिलो भएको खण्डमा छ र आहा पास विफल हुन गएको छ र थ्रोइङ धरान 16 लाई गएको छ। ए यस अनुभवी किपर छन् हाम्रा अरिङ्गल तर्फका भतिज, मान्छे सानो सानो कद भए पनि एकदम पावरफुल किपर छ। र 16को अरिङ्गलको खुट्टामा, अरिङ्गल चाहिँ 13 नम्बर वार्ड हो भने यता 16 नम्बर वार्डको टिम रहेको छ। सायद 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 गोल हुन सक्दछ तर भएन, आउट भएको अवस्था छ। यहाँ ओहो पावर, एकदम पावर, र बललाई कन्ट्रोल गर्न खोजिएको थियो तर विफल भइसकेको छ अरिङ्गलको पावर। ल यहाँ बल फुत्किएको छ र पुनः अरिङ्गलकै खुट्टामा बल आएको छ र पुनः फेरि यहाँनिर 1-2 वर्सेस ल यहाँ आउट भएको छ र आउट जित्न सफल अरिङ्गलका प्लेयरहरूले। ल ओहो, चाकमा लागेको छ। कुनै पनि दह्रो प्रहार अहिलेसम्म दुवैतर्फबाट गोल पोस्टमा हुन सकिरहेको छैन र यतिखेर राम्रो ड्रिब्लिङ भएको छ अरिङ्गलको टिमबाट र यतिखेर राम्रो पास, आहा दुई दुईजना छन् त्यहाँ, राम्रो सिर्जना अवसर सिर्जना हुन सक्दछ, सिर्जनाको अवसर हुन सक्दछ र पुनः 3 नम्बर 16का खेलाडीले लगे राम्रो प्रहार थियो तर परन्तु लेकिन परन्तु तर गोल हुन सकेन। अरिङ्गलको खुट्टामा राम्रो प्रहार थियो, राम्रो प्रहार थियो, तर राम्रो डिफेन्स उत्तिकै राम्रो डिफेन्स पनि भइरहेछ। आहा ल डिफेन्स उत्तिकै राम्रो डिफेन्स पनि भइरहेछ। आहा ल भर्खर भर्खरै खतरा हुटरको आगमन भइसकेको अवस्था छ होइन। उहाँ कराउँदाखेरि, उहाँले हुटिङ गर्दाखेरि चरा उड्दै गरेको चराहरू पनि कानको जाली फुटेर झ्याप्प झ्याप्प
धन्यवाद।
भुइँमा झर्ने अवस्थाले गरेर कराउनुहुन्छ। अघि किन मैले आवाजहरू यहाँनिर भने नि हुटिङ किन थोरै भइरहेछ भनेर, किन थोरै भइरहेछ भन्दाखेरि यहाँनिर हाम्रो बहिनीको अभाव।
माहौलै अर्कै हुन्छ नि त।
यो गोलसँगै अरिङ्गल टोली धरान 16 टिममाथि हाबी हुन सफल भएको छ। एक गोलले अग्रता लिन सफल भएको अवस्था छ। गेम अत्यन्त रोमाञ्चक ढङ्गले अगाडि बढेको छ। दुवैतर्फले दह्रो प्रयास गरिरहेको छ, राम्रै प्रयास छ। दुवै टोलीले राम्रो राम्रो पासहरू खेलिरहेका छन्। 16को खुट्टामा बल छ, 16को खुट्टामा बल रहेको छ, 16ले अगाडि बढाइरहेको छ र पुनः अरिङ्गलले बल जित्न सफल छ। अझै पनि अरिङ्गलको खुट्टामै बल रहेको छ र पुनः राम्रो पास भए, आहा 16को खुट्टामा बल रहेको छ यतिखेर। 16ले अरिङ्गलले राम्रो पास गरेको जानेको थियो तर त्यहाँनिर बल हुन गएको छ। फ्री किक प्राप्त गरेको छ। त्यहाँ केही कन्फ्युजन भइरहेको छ, सायद बलमा हावा थिएन होला। फ्री किक प्राप्त गरेको छ अरिङ्गल टिमले राम्रो ठाउँबाट। हेरौँ कतिको एक्सपिरियन्स खेलाडी रहेछ भन्ने कुरा चाहिँ। ओहो, यहाँ पास दिएको थियो तर फ्री किक प्राप्त भएको छ र डाइरेक्ट, ओहो डाइरेक्ट किपरको हातमा। अझै पनि अरिङ्गलको खुट्टामा बल रहेको छ। त्यहाँ घम्से घम्सी चलिरहेको छ। सेतो जर्सीले जित्ने प्रयास गरिरहेको थियो, बल खोज्ने प्रयास गरिरहेको थियो र पनि बल खोज्न असफल भएको छ। यतिखेर सेतो जर्सी 16 नम्बरको खुट्टामा बल रहेको छ। राम्रो प्रयास प्रदान गर्न खोजिएको थियो तर असफल भएको छ। राम्रो क्रस गरिएको छ। ल त्यहाँ घम्सा घम्सी घम्सा घम्सी घम्सा घम्सी चलेको छ। अझै पनि दह्रो चलिरहेछ, दह्रो चलेछ। दुवैतर्फको खेलाडीहरू बराबर स्किलका देखिन्छन्। संयोगवश अरिङ्गल टिम यतिखेर एक गोलले अगाडि रहेको अवस्था छ। दर्शक महानुभावज्यू, आजको one day local organic football tournament भन्दछु म चाहिँ यसलाई। अझै पनि राम्रो ड्रिब्लिङ थियो तर बल खोज्न सफल। ए हे, फेरि क्षतिपूर्ति तिर्नु पर्ला है। 16को खेलाडीले राम्रो चेस्ट कन्ट्रोल गर्नुभएको छ र उहाँले राम्रो ड्रिब्लिङ गरेर प्रहार गरेकै हो तर आमामा थोरैले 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 मुटु चिउचिउ भयो। गोल फर्काउने पुरा प्रयासमा छन् हाम्रा 16का खेलाडीहरू। राम्रो हेडबाट चाहिँ उहाँले क्लियर गर्नुभएको छ बललाई, न त त्यो अलिकति नागेर गएको भए पुनः डेन्जर हुन सक्दथ्यो। थ्रोइङ पालो अरिङ्गलको, थ्रोइङ मिस्टेक भएको छ, सायद लाइन क्रस भएको हुनसक्दछ अथवा के, त्यो चाहिँ हामीलाई थाहा छैन होइन। तर सेतो 16ले बल जितेको छ। दुवैतर्फको किपरहरू, वाह दामी दामी दामी, किपरले राम्रो बचाउ गरेकै हो। क्लियर गरिएको छ र यतिखेर खुट्टा 16को अरिङ्गलको खुट्टामा बल थियो, तर राम्रो पुनः दोस्रो गोल यहाँ अरिङ्गलको क्लियर गरिएको छ र यतिखेर खुट्टा 16को अरिङ्गलको खुट्टामा बल थियो, तर राम्रो पुनः दोस्रो गोल यहाँ अरिङ्गलको खेलाडीले पुनः दोस्रो गोल गर्न सफल रहेको छ र यो गोलसँगै 2 गोलले पछि परेको अवस्था छ। हाम्रा 16का खेलाडीहरू प्रयास दह्रो गरिरहेका छन्। हाम्रा खेलाडीहरूले पनि भर्खर भर्खरै खतरा हुटरको आगमन भइसकेको अवस्था छ होइन। उहाँ कराउँदाखेरि, उहाँले हुटिङ गर्दाखेरि चरा उड्दै गरेको चराहरू पनि कानको जाली फुटेर झ्याप्प झ्याप्प भुइँमा झर्ने अवस्थाले गरेर कराउनुहुन्छ। अघि किन मैले आवाजहरू यहाँनिर भने नि हुटिङ किन थोरै भइरहेछ भनेर, किन थोरै भइरहेछ भन्दाखेरि यहाँनिर हाम्रो बहिनीको अभाव खड्किएको रहेछ, सेतो कलरमा आउनुभएको रहेछ होइन।
माहौलै अर्कै हुन्छ नि त।
अलिकति छुँदा पनि दाग लाग्ला लाग्ला जस्तो खेल हो। अझै टन्न बाँकी नै छ समय, हेरौँ के हुन्छ। राम्रो राम्रो पास प्रदान गरिएको, तर त्यहाँनिर कुनै पनि 16को खेलाडी नभएको कारणले गर्दाखेरि त्यहाँ अरिङ्गलकै खुट्टामा बल आउन सफल भएको छ र पुनः 16को खेलाडीको खुट्टामा बल थियो, तर यो गोल कर्नर लाइनदेखि आउट भएको अवस्था छ र फ्रीकिक प्राप्त गरेको छ अरिङ्गल टिमले। यहाँ यता दर्शक दिन व्यापारीबाट चाहिँ खुकुरी बिजुली चुरोटको विज्ञापन पनि आइरहेको छ। सकभर खेल भएको ठाउँमा मदिरा र धुम्रपानयुक्त चिजहरू चाहिँ मान्यता पाउँदैन है खास भन्यो भने। भरे मलाई लुकाएर दिँदा चाहिँ हुन्छ। 16को खुट्टामा बल थियो, प्रहार पनि राम्रो गरेको थियो, तर ब्लक भएको अवस्था छ र आउट जित्न सफल, थ्रोइङ जित्न सफल 16कोले र सञ्चालन पनि गरिसकेको छ। लामो प्रहार गरिएको छ, प्रयास पनि राम्रो थियो 15 नम्बरको जर्सी नम्बर 15का खेलाडीले, तर उहाँले अलिकति भेट्न सक्नु भएन र पुनः यहाँ थ्रोइङ प्राप्त गर्नुभएको छ 16 नम्बरका खेलाडीले। ल एकदम रोमाञ्चक ढङ्गले हाम्रो 13 नम्बरको प्राङ्गणमा रहेको यो विशेष गरी राइटोलको प्राङ्गण छेउमा रहेको चाहिँ एउटा यो के भन्छ फुटबल, नयाँ फुटबल ग्राउन्डमा चाहिँ आज one day organic football tournament भन्छु म चाहिँ यसलाई। एकदम अर्ग्यानिक टाइपको फुटबल भइरहेछ यहाँनिर है। 16 नम्बरको खुट्टामा बल छ, 16 नम्बरले राम्रो प्रयास गरेको छ, राम्रो तौरले दौडाइ तानेको हो, रनिङ तानेको हो, तर कारणवश संयोगवश अलिकति ग्राउन्ड सानो भइदियो होला, उहाँलाई भेट्न सक्नु भएन, बल अलिकति छिटो भएको छ। र अरिङ्गलको किपर पनि खतरा छ, मान्छे सानो भए पनि पावर ठुलो छ। आमा कति छिटो हाफ टाइम भयो यार, आमामा। हाम्रो आजको यो यस गेमको वकिल भन्दा पनि भयो नि त होइन।
हो हजुर,
हजुरलाई त कहाँ देखेको जस्तो लाग्छ हौ।
म यही टोलको ज्वाइँ हो त।
त्यही त, त्यही भएर तपाईँ अलिक लजाउँदै यहाँनिर खेलाइरहेको जस्तो लाग्छ क्या। अब टोलकै ज्वाइँ भएपछि त अलिकति अप्ठ्यारो हुन्छ नि त होइन।
नियम कानुनमा त्यस्तो हुँदैन,
नियम कानुनमा त त्यो सही भन्नुभयो तपाईँले।
जो आए पनि।
अनि सुन्नु न, अझ यो अब तपाईँ पनि हाम्रो अब टोलकै ज्वाइँ भएपछि मेरो पनि ज्वाइँ नै पर्नुभयो होइन। पहिलोचोटि यहाँ 13 नम्बरमा आफ्नै इलाकामा चाहिँ अब भन्नाले ससुराली गाउँमा फुटबल खेलिराख्नु भएको छ नि, कस्तो लागिरहेछ भन्नु न, सुनाइदिनु न।
अब यो एउटा ससुराली गाउँ भन्दा पनि 13 नम्बर वार्डलाई नै प्रतिनिधित्व गरेर चाहिँ खेलाइएको यो एउटा नयाँ चौरी ग्राउन्ड पनि राम्रो भएको छ अहिले र अलिकति सानो छ तर हुन्न अलिक हामीलाई एकदमै राम्रो छ, ग्राउन्ड पनि राम्रो मेन्टेनेन्स भएको छ।
हजुर हजुर हजुर।
यतिको लागि एउटा उपयुक्त खेलाडीहरूको अहिले गेम कतै नभएको ठाउँमा पनि खेलाडीहरू एउटा स्टामिनाको लागि आफ्नो फुटवर्क बनाउनुको लागि पनि एउटा यो टुर्नामेन्टले अगाडि बढाउँछ। र सानो भाइहरूको पनि एउटा हाम्रो राइटोलको भाइहरूको पनि प्रतिभा देखिने एउटा देखाउने मौका पनि हो, जुन अहिले भर्खरै हाम्रो बी टिमले जित निकालिसकेको छ।
हजुर हजुर। यो जस्तो सुरुवाती कालमा चौरीको गुणस्तर यति हुनुभएको राम्रो हो नि है यो त।
धेरै राम्रो।
प्लस अनि तपाईँको यहाँ एउटा के देखिन्छ भने जस्तै यहाँको लोकेसनहरू छ नि, जस्तै हरियाली वरिपरि होइन, अनि जस्तै छेउमा खोला, गर्मी भएको बेला चाहिँ फेरि गएर चाहिँ त्यहाँनिर झम्म
हजुर, त्यही त सबै प्लेयरले त्यसै गरिराख्नु भएको छ।
त्यो चिसो बियर खाइराख्नु नपर्ने क्या, गएर झ्याम्म चिसो पानीमा होइन पौडी खेल्दाखेरि एउटा एक प्रकारको गाउँले परिवेशमा भइरहेको टुर्नामेन्ट जस्तो लागेको छ कि छैन तपाईँलाई आज होइन?
त्यही त, अवश्य अवश्य। यो पाहाडमा हुन्छ नि मेला मेलाहरू लाग्दाखेरि, अब यहाँ अहिले एउटा अवश्य पनि छ, तपाईँले पनि कैद गर्नु होला अन्डा फुटेको।
हजुर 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 हजुर
अब भोक लाग्यो भने माथि गइराख्नु पर्दैन, यहीँ छ खाजाहरू।
परेन। त्यो त एकदम गाउँले परिवेशमा गेम सञ्चालन, अझै यो वान डे म्याच त त्यस्तै त हुन्छ नि होइन?
हो, सबैतिर यस्तै हो,
ल त तपाईँलाई पनि एकदम आज राम्रो तरिकाले गेम खेलाइरहनु भएको छ। मैले अघिदेखि हेरेको छु निष्पक्ष तरिकाले, किनभने लाइन्सम्यान दुईतर्फै नहुँदाखेरि अलिक गाह्रै स्थिति हुन्छ, त्यस्तो स्थितिमा राम्रै तरिकाले खेलाइरहनु भएको छ।
अलिक गाह्रै हुन्छ।
कुनै पनि अहिले झैझगडाको स्थिति त सिर्जना भएको छैन होइन?
छैन, हुँदैन त्यस्तो हुँदैन।
ल तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई है, सबैलाई बधाई, हामी 13 नम्बरलाई नै बधाई भनौँ न।
हामी सबैलाई, हामी धरान 13लाई स्पेसली हाम्रो आयोजन गर्ने हाम्रो मनिष भाइ र दोर्जेलाई चाहिँ एकदम धन्यवाद दिनुपर्छ।
ल त हजुर, भेट्दै गरौँ। दोस्रो चरणको गेम सुरु भइसकेको छ र यतिखेर फुटबल मैदानको उत्तरपट्टि चाहिँ धरान 16का टिम छन् भने दक्षिणतर्फ चाहिँ अरिङ्गल टिमका खेलाडीहरू छन्। र अहिले राम्रो प्रयास भएको थियो, 16को राम्रो मौका पनि पाएको थियो, तर त्यसलाई सदुपयोग गर्न सकिएको अवस्था छैन। र राम्रो प्रयास थियो 16 नम्बरको खेलाडीको तर्फबाट। मौसम बल्ल अलिअलि धुम्मिएको छ, अघि भर्खर घाम टलक्क टल्किएकोले गर्दाखेरि खेलाडीहरूलाई पनि गाह्रो अवस्था परिरहेको थियो। र ओहो, राम्रो गेम भइरहेछ आजको वान डे। यसमा चाहिँ यस चौरीमा भनौँ न, यो भर्खर नवनिर्मित चौरी भर्खर भर्खर सुरु हुँदैछ। यो चौरी बनाउनुको लागि भर्खर अघि हाम्रो एकजना राइटोलका अग्रज कुलबहादुर मगरज्यू अङ्कलले भने जस्तै 50% पनि यस चौरीको कार्य सकिएको छैन।
यसपछिको गेम यति एफसी भर्सेस भगवती गाई पूर्व तयारी भएर बस्दिनु होला।
र त्यहाँ ह्यान्डबल भएको जस्तो लागेको थियो, तर र अहिले कर्नर प्राप्त गरेको छ 16का खेलाडीले, तर सदुपयोग हुन सकेन। पुनः त्यहाँनिर राम्रो प्रयास थियो, गोलको सिर्जना थियो, राम्रो प्रयास थियो, गोल गर्ने राम्रो अवसर थियो, तर किपर र खेलाडी भर्सेस 1-1 भर्सेसमा चाहिँ त्यहाँनिर प्रहार दह्रो भएको थियो। र हाम्रो मेडिकल टिमबाट चाहिँ डाक्टर यमबहादुर राई भुजेल अगाडि बढिसक्नु भएको छ। हामीसँग डक्टरको पनि उपलब्ध छ, मेडिकल टिम पनि। यमबहादुर सर, यम सरले चाहिँ के हो त्यो उयो चाहिँ पहेँलो चाहिँ ए आइसक्रिम एक्सट्रिम रहेछ उयोमा, त्यो खानुको लागि मात्र भयो भने लडेर नाटक गर्नुपर्ने रहेछ यार, एक्सट्रिम खानु पाइने रहेछ नि त। अरिङ्गलको खुट्टामा बल थियो तर विफल भएको छ। र 16 नम्बरको खेलाडीको खुट्टामा यतिखेर बल छ, राम्रो अवसरको सिर्जना हुन सक्दछ भन्ने लागेको थियो र यतिखेर अझै पनि 16 नम्बरको खुट्टामै बल छ र गोल, आमामामामा, गोल भयो होला भनेर सोचेको थिएँ मैले, तर थोरै पोस्टदेखि बाहिर गएको अवस्था छ। र पुनः 11 नम्बर हाम्रा अरिङ्गलका खेलाडीहरू, अरिङ्गल ग्रुपका नाम पनि खतरा छ नि अरिङ्गल, जसैले छुन सक्छ सक्दैन नि। ल चेन्ज यहाँनिर हुन गइरहेछ। हाम्रा राइटोलका सम्पूर्ण अग्रज चेलीबेटीहरू,
फर्सीको टुप्पाहरू पनि सिद्धिहाल्यो अरे, कप्ता हँसाउँदै रही।
हजुर अग्रज चेलीबेटीहरू, दिदी, आन्टी, बहिनी, भाउजूहरू सबै यतातिर हुनुहुन्छ, व्यापार गरेर चाहिँ लखतारान अवस्थामा यतिखेर हुनुहुन्छ, लगभग सकेको अवस्थामा होइन। त्यही त
अघि अन्डा सन्डा
आज राइडल किन सुनसान रहेछ भनेको त यता सबै यतातिर हुनुहुँदो रहेछ। अरिङ्गलको 17 इन्टको इन हुँदैछ भने आउट कति नम्बर, र यतिखेर अझै पनि 16को हाम्रो यो 13 नम्बरको भाइले राम्रै खेलिरहेको रहेछ हौ, राम्रै खेल्दो रहेछ, प्रयास चाहिँ गरिरहेको छ। आमा यहाँदेखि पर देखिन्छ देखिँदैन। घाम फेरि पुनः चर्किएको छ। आज घामले पनि खेलाडीहरूलाई रुवाउन खोजिरहेको छ। मैले देख्दै आइरहेको धेरै पहिला अगाडि वर्षदेखि हेर्दै आइरहेको छु अरिङ्गल फुटबल टिमका। यहाँ पुनः गोल, आमामामामामा गोल भइसकेको थियो यहाँनिर, लगभग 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 गोल भइसकेको अवस्था थियो, तर संयोगवश अथवा लकले हो त्यो गोल चाहिँ हुन सकेन। हरेक 16का खेलाडीको प्रयासहरूलाई चाहिँ अरिङ्गलका गोलकिपरले चाहिँ विफल पार्दै आइरहेको छ। र यहाँ पनि झन्डै झन्डै गोल भएको थियो। आहा, यो पनि राम्रो प्रयास थियो, राम्रो सुट थियो, पावर सुट थियो, तर पोलमा ठोकिएर, पश्चिम तर्फको पोलमा ठोकिएर चाहिँ गोल आउट हुन पुगेको छ। र यहाँ गोल किक प्राप्त गरेछ 16 नम्बरका खेलाडीहरूले। र यहाँ 16का खेलाडीहरूले राम्रो अझै अरिङ्गलका टिमले प्राप्त गरेको थियो, तर अलिकति धेरै पावर भइदियो। र यतिखेर अरिङ्गल टिम 3 गोल र धरान 16 टिम 0 रहेको छ। 16ले भरपुर प्रयास गरि नै रहेको छ र अघिदेखि विपक्ष टिमहरूले खासै गोल लगाएको थिएन। अघि सुरुको गेममा पनि जनजागृति भर्सेस तल लक्ष्मी चोक थियो, त्यहाँ 7का विरुद्ध 2 गोल भएको थियो। त्यसमा चाहिँ विपक्षी टिमले गोल फर्काएको थियो। दोस्रोमा हाम्रो राइटोल र कोलिनी भएको थियो, त्यसमा कोलिनीले बल फर्काउन सकेनन्, गोल फर्काउन सकेनन्। र अहिले धरान 16 टिम भर्सेस धरान 13 यो अरिङ्गल ग्रुपको बिच गेम भइरहेछ र यहाँ पनि 3-0 रहेको छ। विपक्षीले कुनै पनि गोल फर्काउन सकिरहेको छैन र अझै पनि गोल थप्ने प्रयासमा अरिङ्गल टिमका खेलाडीहरू, अरिङ्गल ग्रुपका खेलाडीहरू, नाम पनि युनिक छ भाइहरूको, र राम्रो प्रयास गरिरहेछ। 16ले पनि भरपुर प्रयास गरि नै रहेछ। 13 नम्बर 3 नम्बरका भाइले पनि राम्रो खेलिरहेछ, तर प्रयास पनि गरिरहेको अहिलेसम्म, तर गोल लाउन सकेको छैन। राम्रो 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 किपरको पनि उत्कृष्ट डाइभ थियो भने खेलाडीको पनि, प्रहार गर्ने खेलाडीको पनि राम्रो प्रहार थियो, तर पोल अलिकति सानो भइदियो है। 16 टिमलाई चाहिँ कर्नर र आहा राम्रो प्रयास थियो। अझै पनि यहाँनिर टिम अरिङ्गलकै खुट्टामा बल रहेको छ। यहाँ अझै घम्सा घम्सी चलिरहेछ, आउट भएको छ। अरू नखेले पनि सेमी फाइनल र फाइनल खेल्नु पायो भने चाहिँ राम्रो थियो। 16 अरिङ्गलले चाहिँ राम्रो चान्स पाउने अवसर थियो, तर अलिकति चिप्लेर अलिकति फिसलिएर चाहिँ लडेकोले लड्नु खोजेकोले गर्दा बल भेटाउन नसकेको अवस्था थियो र अरिङ्गलको टिमले चाहिँ यहाँनिर प्राप्त गरेको छ, आउट भएको अवस्था छ। दर्शक महानुभावज्यूहरू, यहाँनिर सबै दर्शकहरू अहिले निराश भएको अवस्था छ। किन भन्दाखेरि हाम्रो राइटोल फुटबल क्लबका खेलाडीहरूको चाहिँ समर्थकमा ओहिरिएको दर्शक थियो, एउटा टोलै ओहिरिएर आएको थियो। र अहिले योभन्दा
ए बरु यो सानोहरूले राम्रो खेल्यो कि यो ठुलो बुढो गाउँहरूलाई पाउन
केही अगाडि मात्र बी टिमले निराश बनाएको अवस्था थियो भने होइन, अहिले पुनः ए टिमले निराश बनाएको अवस्था छ र बी टिमले एकदम राम्रो खेलेको थियो होइन नानु?
एक गोल पनि हान्नु सकेन, बरु यिनीहरूले हान्नु सक्यो कि।
होला।
के भन्नुहुन्छ भन्नुहोस् त आजको?
म त केही भन्न सकेको छुइनँ।
अघि त होइन पर बस्दाको त निकै कराउनु हुँदै थियो।
हो अब्बर मलाई के पनि यिनीहरू सानोहरूले खेल्यो, त्यो बुढो सुड्डोहरूले क्या एक गोल पनि हान्नु सकेन।
आफ्नो दाजुहरूलाई पनि अङ्कलहरूलाई पनि सुड्डो भन्ने त।
अनि अब्बर रिस उठ्यो क्या, एक गोल पनि हान्नु सकेन।
अब गेममा त त्यस्तो हुन्छ नि त, कहिले कोही बेला जित कोही बेला हार हुन्छ होइन।
सिकाउने मान्छेको यसो सिक्ने मान्छेहरू कस्तो खेल्यो।
र यहाँनिर मैले किन हार जित त हुन्छ नि होइन, तर लजाउनु पर्ने कारण छँदै छैन। यहाँनिर एकजना के अरे हाम्रो के अरे
बाले भएन, अर्को पालि जितिहाल्छ, अर्को पालि जितिहाल्छ नि के अहिले त नि।
पुरा अघि निकै कराउनु हुँदै थियो होइन, अहिले लजाएर छाताले मुहार छोपिरहनु पर्छ। हार जित त पक्कै पनि हुन्छ, यसरी लजाउनु त भएन नि त।
अझ भन्नुहोस्, अर्को पालि जित्छ, अर्को पालि जितिहाल्छ नि।
अर्को पालि जितिन्छ होइन, के भन्नुहुन्छ आफ्नो खेलाडीलाई भनिदिनुहोस् त।
यो पालि हारेको नि
गुयै खेल्यो नि, राम्रो खेलेन क्या,
है कति यति राम्रो मान्छेको मुखबाट त्यस्तो नराम्रो शब्द त अलिक सुहाएन नि।
यस्तो यतिको होइन, यतिको भए पनि खेलेकै हो।
राम्रो खेलेन कि सानो टिम भन्दा नि।
फ्री किकको पालो अरिङ्गल ग्रुपलाई, अरिङ्गल फुटबल टिमलाई र फ्री किक प्रहार गर्नुहुँदैछ। एकदम राम्रो तरिकाले दामी तरिकाले चाहिँ भेट्नु पाएको हो, तर त्यहाँनिर भेट गर्ने अवसर प्राप्त भएन। त्यही 3 नम्बर खेलाडी आहा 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 गोल भइसकेको थियो यार, म त्यहाँ थिइनँ क्या। फेरि किपर पुनः घाइते। हाम्रो मेडिकल टिम, हाम्रो डाक्टर यम सर कुद्नु पर्यो है। हाम्रो डाक्टर यम सर के भएन भएन, फेरि डाक्टरको प्रयास पुनः।
ए ल ए ए एम्पायरले बोलाएपछि अलिक हाम्रो अराजक भयो अरे।
एम्पायरले बोलाएपछि आउनुपर्ने थियो अरे, तर ल गोल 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 गोल। धरान 16 टिमले चाहिँ गोल फर्काउन सफल भएको छ र यतिखेर खेल प्रतिस्पर्धात्मक रूपमा चाहिँ अगाडि बढिरहेको छ। गोल रहेको छ 3 विरुद्ध 1। रमाइलो भइरहेछ गेम। यस्तो घाममा पनि भाइहरूले एकदम जोसले खेलिरहनु भएको छ, खेलाडी भाइहरूले। प्रयास जारी छ, अझै पनि प्रयास जारी छ। विश्वास छ, अब टाइम कति छ थाहा छैन, तर विश्वास अझै पनि 16ले गोल लाउनु फर्काउने नै छ। राम्रो राम्रो अवसरहरू सिर्जना गरिरहेको अवस्था नै छ, तर पनि लकले साथ दिइरहेको अवस्था छैन। 16कै खुट्टामा बल रहेको छ। राम्रो प्रयास, राम्रो प्रयास छ, राम्रो पास त्यहाँ राम्रो कन्ट्रोल पनि भएको छ र पुनः प्रयास भएको थियो। अझै पनि यहाँनिर झुक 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 भइरहेको छ कसको। आहा, किपरले राम्रो सेभ गरेको छ। अझै पनि यहाँ आउट भएको छ। आउट कसको भन्ने अलिकति कन्फ्युजन भइरहेको अवस्था थियो, तर अरिङ्गल टिमले आउट जित्न सफल भएको छ। दुई दुईजना थिए त्यहाँनिर, एकजना पछाडिको खेलाडीले अलिकति कल गरेको भए सायद अगाडिकोले छोडिदिन्थ्यो होला, तर अम्पायरले सिटी हेरेसम्म आमामामा राम्रो सेभ, राम्रो बचाउ, हातमा चुम्बको जस्तो च्याप च्याप। अब लाग्छ मलाई यो जित चाहिँ अरिङ्गल ग्रुपकै हो र उनीहरू आजको भन्दै थिए गेम सकिएको अवस्था छ, घामले पनि पोलेर छैन, जाँदै त छैन। अनि आजको तेस्रो गेम पनि सकिएको अवस्था छ, घामले सलक्कै गएको छ र अरिङ्गल ग्रुपले चाहिँ यो तेस्रो गेम जित्न सफल भएको छ। अरिङ्गलका खेलाडी भाइहरूलाई चाहिँ बधाई छ है। अर्कोमा पहिलाको जस्तो खतरा खतरा भाइहरू चाहिँ पुरानो भाइहरू छैन कि अहिले, यसो हेऱ्यो कि के भाइहरू नै हो। ल अरिङ्गल भाइहरूलाई चाहिँ बधाई छ। बदिस के हो, आमा धेरै पछि देखेँ त यार आमा, हो र किन? ए ल ल बधाई छ, बधाई।